गुरेगाई हो के ल्याउनु त एकदम गलत हो, एकदमै गलत हो।
गलतै गलत।
किनभने
तर सुनितालाई त ठिक हो भन्न खाने त फेरि बालेनले तलबै खुवाउन सकेको थिएन, सुनिताले गर्दा बालेनको ज्यान बच्यो पनि भनेर भनिराखेको छ।
ए बाबा ए के सुनिताले आफ्नो आफ्नो गोजीको तलब खुवा हो? सुनि कसरी हुन्छ?
तर तलब खाने बाटो त बनाइदियो भने त होइन र?
पार्टीगत हिसाबमा लाएर चाहिँ उसले त्यो बालेन शाहले भने नमान, म हाम्रो नेतृत्वबाट चाहिँ खुवाएको जस्तो गर्छ भने त्यो केन्द्रबाट पावर लगाएको हो त्यो।
हो
सुनिताले आफैले खुवाएको भन्छ नि तपाईँले, त्यो होइन, सरासर झुटो हो त्यो।
होइन, त्यस्तै लाग्छ तपाईँलाई?
लाग्छ भने हो भने 100% के को लाग्छ?
थाहा जसरी ज्योतिषी जसरी भन्छ त
हो नै हो, अब थाहा पाएकै हो त, अब के भन्ने भने सुनिताले आफ्नो त्यो गोजा पैसा दिएन होइन, आफ्नो बैङ्कबाट लिने गरे होइन, उसले त्यो पार्टीको आदेशलाई परिचालन गर्नको लागि त्यो गुरेगाईलाई ल्याएर राखेको हो।
सुनिताले मात्र गर्यो होइन।
ल
तर बालेनलाई त मात खुवायो नि त, खुवाइन् नि त।
ए बाबा,
बालेनलाई त एक्लो बनाइदिएको त हो नि त।
हाकिमको नुन खाएपछि नुन सोझो गर्नुपर्छ पर्दैन?
पर्यो,
तपाईँको मैले मेला गएँ भने मैले तपाईँको चित्त बुझ्ने गरी काम गर्नुपर्छ पर्दैन?
मैले भन्यो भने पाटो जोत्न पर्छ, पर्छ
पर्छ पर्दैन? हो। अनि बालेन शाह मेयर हुँदा हुँदै उपमेयरले मेयरको आदेश पालन गर्ने हो कि होइन?
हो।
गर्नुपर्ने हो कि होइन? हो, त्यो लडाइँ बेसी हो न।
लडे अरे
त्यस्तो एकान्तमा गएर चाहिँ एउटा दिमागलाई फ्रेस गरेर सही सही दिशा निकाल्नलाई एकान्त बन्यो। बालेन शाह पनि अहिले सही निर्णय निकाल्नलाई एकान्तमा बस्नुभएको लाग्छ मलाई, त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ। फेरि फेसबुकमा आएर स्ट्याटस जे पाए त्यही लेख्ने भनेर पनि आरोप छ।
ए बाबा, स्ट्याटस हामी पनि लेखिदिन्छौँ, हाम्रो गाउँघर खबर .com हेर्नु होला, चतुरेले बबाल अभिनय गरेछ भनेर मै हालिदिन्छु नि। स्ट्याटसले लेख्ने कुरो कुन ठुलो हो र? कुन ठुलो?
सिंहदरबार चलाउँछु भन्ने नि लेखे,
ए सिंहदरबार लेखिदिएँ टुप्चा हो, त्यो त आवेश बोलेको आवेश।
टुकुचामा गाड्छु पनि लेखे।
अब आफ्नो कर्मचारी तलब खान नपाएपछि तपाईँसँग मैले काम गरेँ, तपाईँले मलाई ज्याला दिनु भने म आफूसँग आउँछु आउन्न, तपाईँलाई जहाँ भेटे छप्काइदिन्छु भन्नु पर्ने अवस्था आउँछु मैले।
आदेश हो
के भन्नु तपाईँले? ओहो ल हो होइन भन्नु न, काम गरेपछि ज्याला दिनुपर्छ पर्दैन?
पर्यो।
हो। अनि भने अब उसको हिसाबमा चाहिँ नि तलब नआउने, अन्त अन्तमा त केन्द्रबाट बाँडेपछि अनि मेयरलाई टाउको दुख्दैन? बालेन शाहको ठाउँ मै भइदिए पनि टुक्चा म त होइन, म त बागमतीमा गएर गाडी दिन्थेँ भन्थेँ म त, बागमतीमै के को टुक्चा मात्रै।
बालेन शाह चिन्नुहुन्छ तपाईँले?
बालेन शाह काठमाडौँ जिल्लाको मेयरलाई कसले नचिन्ने होला भने विश्वले चिन्छ, विश्वले चिन्छ बालेन शाहलाई।
विश्वले चिन्छ
के भने बालेन शाहलाई नचिन्ने नामै काफी छ।
हो त? साइन्टिस्टले चिन्नु भएन?
मैले चिनेको छु, तर मैले भन्दा सरले बढी चिन्नु भएको छ होइन।
चिने बालेन हो।
उहाँ त धेरै
म त यो बालेन शाहको एरियाको मान्छे हो, मैले किन नचिन्नु भने?
तपाईँ बालेन शाहको एरियाको घरै नजिक हो
घरै नजिक भने नि भयो, जिल्ला एउटै हो, एउटा जिल्ला भएपछि वारीहरू पारिदियो हो नि।
हो र? उहाँलाई त चौतर्फी गालीको ऊ आँखा नि त।
ए बाबा, राम्रो काम जसले गर्छ नि त्यो खुट्टा तानी प्रवृत्ति मान्छे बढी हुन्छ के। जसले तपाईँ राम्रो काम गर्नु नि, तपाईँको पछाडि तपाईँलाई पछाडि तान्ने मान्छे धेरै हुन्छन्।
अब स्टन्ट मात्र गरेर फेसबुकमा मात्र लेख्न थाले रे, मैदानमा आएनन् भनेर पनि आरोप लगाएका छिन् फेरि।
ए बाबा, प्रधानमन्त्रीले त आदेश पो दिनु, सिधै गएर बन्दुक गएर प्रधानमन्त्रीको लड्न जान्छ? जान्छ कहिले?
कस्तो कस्तो
प्रधानमन्त्रीले चाहिँ लडाइँ पऱ्यो भने आदेश पो दिन्छ, आफै बन्दुक बोकेर जान्छ त। अनि बालेन शाह घर घरमा गएर चाहिँ सबैले भन्ने हो त, उसले त आदेश दिने हो।
त्यसले गर्दा त्यो व्यवसायी अहिले माथि पनि गएको छ। अब जो पाए त्यसले रोडमा बसिदिएको छ, फालिदिएको छ, यत्रो गन्जगोल भद्रगोल हेर्दै कस्तो सिटी हो, काठमाडौँ सिटी नै होइन जस्तो भएको थियो।
अब अहिले बालेन सिटी भन्ने कस्तो नाम रहेको छ अहिले बालेन सिटी?
अहिले देख्नुभयो तपाईँले। अनि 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 त्यसपछि गएर त्यो हेर्नु
त्यस्तो राख्न पाउँछ त?
ए बा,
तब त्यसमै मक्ख पर्नुहुन्छ फेरि।
जसले राम्रो गर्छ राम्रो काम गर्ने मख पर्छ पर्दैन।
बालेनको पुलिस, बालेनको सहर, बालेनले यसो गर्यो, बालेनको डोजर, यस्तो नाम नि ठिक छ
अब केपीले उहाँको सोरुमको उद्घाटन गर्दै अब केपी सोरुम भनिदिन्छ त्यसलाई, केपी सोरुम भन्ने त्यो तपाईँलाई ठिक छ?
हो? अनि त्यही भएर बालेन सिटी भन्नु ठिक छ त भने?
हो, बालेनले बनाए, जसले बनाए उसो जसो नि पाइन्छ। हेर्नुहोस्, राम्रो काम गर्ने सपोर्ट गर्नुपर्छ पर्दैन?
Balen city, Balen dozer, Balen police भन्न पाए त भने राज्यको होइन भने।
हो, बालेन पुलिस भनेको कुरो त्यो नगरपालिका पुलिसको कुरो बेग्लै हो है।
महानगरपालिका बालेन सिटी भनेर हुन्छ त कि नामै त्यो सबै राख्न पर्यो, भोलि सच्याउनु पर्यो त?
बालेन सर, बालेनले बनाएको सरलाई बालेन सर नामको नामाकरण गरे कसको पाला विकास भयो भन्दा त के उसमा मनमोहनको पाला विकास भयो भन्ने त, गिरिजा पाला विकास भने बालेन पाला विकास भयो त कसले कसको पाला भन्ने त? अनि
दर्शकवृन्द नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बालेन खबर। आज हामी काठमाडौँ महानगरपालिकामा केन्द्रित भएर बालेन शाह सुनिता डंगोलको विषयमा केही कुराकानी गर्नको लागि तयार भइसकेका छौँ र हामीले आज अतिथिको रूपमा गाउँघर .com व्यवस्थापक भनौँ अथवा कलाकार पनि हुनुहुन्छ। उहाँ तपाईँको शुभ नाम राखिदिनुहोस्।
नमस्कार, मेरो नाम थापा महेश थापा, जो गाउँघर खबर .com चतुरी नामले परिचित छ।
हजुर, चतुरे नामले परिचित हुनुहुन्छ, फेमस छ त अहिले तपाईँहरूले गरेका कार्यहरू।
हजुर हजुर, नामै काफी छ। अब यो हाम्रो फेसबुक पेजमा एकदमै चाहिँ नि सशक्त रूपमा दिनको दुईटा तिनवटा आइरहेको हुन्छ गाउँघर खबर .com, Sanjit Shrestha fan club र स्काई लाइट युट्युबमा। अब हाम्रो यो गाउँघर खबर .com दिनको दुईटा तिनवटा आइरहेको हुन्छ।
तर गाउँघर खबर .com भन्दै गर्दा हामीलाई याद के आउँछ भने सर होइन, खालि तरुनी तरुनी मात्र ल्याएर खेलाइरहेको देखिन्छ।
हजुर हजुर हजुर,
बाहिरले तरुनी तरुनी आएर अलिकता गेडा सेडा के ए मैले त भन्न नमिल्ने होला, त्यस्तै त्यस्तै अलिकता अश्लील तरिकाको भिडियो आएको हो कि भन्ने तरिकाले गाली पनि आइरहेको हुन्छ।
ए अँ भन्नु भन्नु, होइन होइन, अब यो गाली र तालीको त कुरा नगरौँ। यो हामीले कथाले मागेको अनुसारको समसामयिक विषयमा घटेका घटनाहरूलाई यथार्थ चित्रण गरेको हामीले। त्यसमा हामी गाली आए पनि हामी उहाँहरूलाई नमस्कारै भन्छौँ, अब ताली आए पनि नमस्कारै भन्छौँ, केही फरक पर्दैन, नडराउने।
केही फरक पर्दैन, गालीसँग नडराउने।
किनकि गालीको पछि जो लाग्छ नि त्यो जिन्दै अगाडि बढ्न सक्दैन,
ए
त्यति ग्यारेन्टी हो।
गालीको अगाडि
गाली गरे ला मलाई यसो कमेन्ट आयो, अब म यो बेकारमा यो क्षेत्रमा लागेको छु भन्ने जो फिल गर्छ नि त्यो मान्छे कलाकार बन्न सक्दैन, त्यस्तो हो, सक्दैन।
ए सक्दैन। तै पनि नेपाली समाजमा त त्यो नपचे हो कि भन्ने जस्तो लाग्दैन तपाईँहरूलाई।
ए बाबा,
डाइरेक्टर को त्यहाँको?
डाइरेक्टर त अब त्यहाँको एकजना हुनुहुन्छ, अब सायद अहिले नाम नभनौँ। अब त्यहाँको व्यवस्था सम्पूर्ण जिम्मेवारी मेरो छ। अब मलाई यो हिसाबले चाहिँ तपाईँले ह्यान्डल गर्नु भन्नुभएको छ, त्यो अनुसार मैले सशक्त भूमिका निर्वाह गर्न लगाएको छु।
भोलि समाजबाट जे जे परे पनि बेहोर्ने हो तपाईँ।
ए बाबा, समाजको पछि लाग्यो भने त जिन्दै अगाडि बढ्न सक्दैन, मैले भनिसकेको छु त।
समाजले चाहेको भिडियो त देखाउनु पर्ला नि त भने।
ए बाबा, समाजले नचाहेको भए हाम्रो चाहिँ 35 लाख 40 लाख भ्युज कसरी जान्छ? कसरी जान्छ?
भ्युज गयो भनेर अनि
ए बाबा, त्यो मन परेन त मान्छेले हेरेर त भ्युज गयो त, मन नपरे भए त ए कस्तो झारे बनाएर त भनेर आउट गरिहाल्छ त।
ए भ्युज गयो भनेपछि मन पराएकै भयो
मन परायो भने थाहा हुन्छ।
भनेपछि गाउँघर.com खेल्ने,
गाउँघर खबर .com
गाउँघर खबर.com, गाउँघर खबर.com खेल्ने एक पात्र हाम्रो यहाँ साइन्टिस्ट पनि हुनुहुन्छ।
नमस्कार हजुर।
तपाईँको भनाइ चाहिँ के हो त त्यसो भए? त्यो
यो
सर्ट मुभीमा के अरे त्यस्ता कुराहरू आउनु यताउति, तपाईँ पनि एउटा पात्र हो, मुख्य नायकी तपाईँ पनि छ है त्यहाँ।
अब
हो।
नायक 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 मुख्य नायक, यसलाई नायक भन्छ, नायकी भन्दा नायक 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 नायक
नायकी ए नायकै अलिकति
ल
नायक नायकको भूमिका चाहिँ मैले सशक्त अभिनय गर्न पाउनु नै मेरो भाग्यको कुरा हो, भाग्यको कुरा हो।
भाग्यको कुरा हो। त्यही अश्लीलमा चाहिँ किन खेल्न पर्यो भने
होइन, त्यहाँ असली मात्रै छैन क्या, त्यहाँ हरेक चिजहरू छ, त्यहाँ मसलाहरू छ, असली के भएको छ। हामीले त एउटा यस्तो नेपाली समाज पनि सशक्त रूपले नारी चाहिँ पुरुषसँग नि प्रतिस्पर्धा गर्न सक्छ भन्ने सन्देशमूलकको चाहिँ भिडियोहरू चाहिँ म अभिनय गर्न पाइरहेको छु।
त्यो भिडियो आएर समाजमा गाउँटोलमा यताउति हिँड्दा इष्टमित्रहरूले केही भन्दैनन्,
होइन, मेरो त कुटै खाने मात्रै रोल छ, केटीले कुट्ने, भकुर्ने, दौडिने, होइन, यस्तो छ यो कमेडी।
केटीलाई यसो मसार्ने चाहिँ छैन भने।
यसलाई
होइन, मसार्ने रोल त यहाँ चतुरे छँदैछ नि भने, मसार्ने रोल बढी केटी मसार्ने त म चतुरे हुँ, यो कुटा खाएर भाइरल, म केटी मुसारेर भाइरल।
ए तपाईँले हो बढी मसार्ने? ए तपाईँ चाहिँ
मुसारी जाने मेरो, किनभने मेरो जिम्मा छुट्टै छ।
मेरो
छुँदा सिरिङ्ग हुँदैन।
आमै 100 डिग्री करेन्टभन्दा बढी भोल्ट आउँछ त्यस्तो, जनन्न जनन्न मनाउँछ।
अनि त्यो केटीहरूको आफन्तले तपाईँलाई फोन गर्दैन, गाली गर्दैन?
ए आफन्त कति राम्रो अभिनय गर्नुभएको छ है, तपाईँलाई सल्युट छ भन्छन् मलाई त, सल्युट भन्छन्, सल्युट।
होइन, यहाँ सुन्नु सर, एउटा यहाँ सुन्नु न, सर
ए तपाईँलाई गर्व छ त्यसो भए।
मलाई गर्व छ। त्यो केटीहरूका परिवारले पनि दाइ तपाईँले कस्तो रियल अभिनय गर्नुभएको भन्छन्।
पक्नु।
म त आफूले आफूलाई त आकाश पुगे फिल भइरहेको छ मलाई त।
क्यामेरामा त सर्लक्क छुन पाउनुहुन्छ, अरू बेला त्यो छुने दाउ खोज्नुहुन्छ है हुन्न त्यसो भए।
ए बाबा, यो हाम्रो कलामा सीमित हो। त्यहाँ कलामा चाहिँ देखाउन दर्शकहरूलाई मनोरञ्जन दिनको लागि हामीले चाहेको अनुसारको त्यो देखाउनु पर्ने हुन्छ।
ए
अनि त्यो दिउँसो यसो गर्यो, अब बेलुका आएपछि पनि यसो है भन्न चाहिँ नि हाम्रो कलाकारलाई मिल्दैन, फेरि मिल्दैन।
मिल्दैन न त गाला झापो हानिहाल्छ।
गाला झापो मात्रै होइन, भोलि एरिया छोड्नु पर्ने बाध्यता पनि पर्छ।
त्यो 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 चाहिँ के भन्दै हुनुहुन्थ्यो तपाईँ?
कुरा त्यो हो नि।
ए मैले भने त अब हरेक फिल्ममा चाहिँ अब रेप सिन आउँछ त, अब फिल्मै नराम्रो भने फाल्नु त भएन, हो कि भनौँ न।
हो, कुरा राइट, कुरा राइट हो। अनि
फिल्ममा देखेर कता कता भिलेनहरू
दुधको साथी बिरालो
बिरा होइन, अब कलाकार क्षेत्रमा अब म चाहिँ मेन भई म सहायक हो, मेरो जिम्मेवारी अहिले त उसले पनि निभाउन सक्छ।
होइन, राम्रो राम्रो त बनाउन सकिन्छ नि भने अश्लीलै त्यो केटीहरूको यस्तो यताउति भनेको त्यही मात्र बनाउनु पर्छ भन्ने छ र भने।
ए बाबा, तपाईँ मलाई प्रश्न सोध्नु त असली भन्नुहुन्छ, तपाईँ नै हो अझ बढी 5 चोटि 6 चोटि हेर्ने तपाईँ पनि हो।
यसो नाटक नगर्नु न मलाई। ए ओहो, थाहा नपाएको गरेर अहिले यसो भन्ने नि के हो पत्रकार भएर
होइन, अनि हेर्दै जाँदा के न्युज आउला भनेर हेऱ्यो, त्यही नै आउँछ
अनि यसमा असली छैन के
हो।
साथै आएपछि आँखा त गइहाल्छ नि।
अनि तपाईँ चाहिँ 5-6 चोटि आफू हेर्ने अनि असली भन्ने त, असली भने किन एकचोटि फेल गरेर नहेरे भइगयो नि त, किन हेरे?
होइन, अब सुधार्ने हो कि भने के सुधारेर अघि बढ्न सकिँदैन।
यो होइन, सुधार
ए बाबा, हामीले सुधारिरहेकै छौँ भने हामी निरन्तर खारिएर गइरहेका छौँ, अगाडि बढिरहेका छौँ। दर्शकहरूले पनि एउटा एउटा पोइन्टले तपाईँले अझै सुधार्नु है भनेर हामीलाई सन्देश दिएका हुन्छन्। त्यो सन्देश पाएपछि त झन् हामी झन् झन् माथि माथि गइरहेका छौँ।
अब एउटा सिरियलै नाम तोकेर बनायो नि त होला नि त, तपाईँहरूको चलिसकेको टिम छ, के छ?
सिरियल छ, सिरियल
सिरियल हामी धेरै बनाउनु
छ
सर्ट मुभी छ,
भन्दा नि हामीले खेलिरहेका पनि छौँ, अब बनाउने योजना नै छ।
छ ए छ।
स्काइलाइटमा आउँछ होइन हाम्रो सर, त्यो स्काइलाइटमा त्यो आइरहेको सिरियल
स्टाइलाइट त हाम्रो युट्युबमा हाम्रो यही पेजको गइरहेको हो। अब हामीले चाहिँ नि अब हामी यो साइन्टिस्ट म अरू हाम्रो डिपार्टबाट फेरि एउटा नयाँ सिरियल चाहिँ एकदमै धुर्म सुन्तली कान्छी भुन्टी भन्थ्यो नि, हाम्रो पनि एउटा निकालौँ भन्ने जोड चाहिँ छ हामीलाई।
अनि व्यवस्थापक भनेर तपाईँले त्यो सर्ट मुभीहरू यताउति बनाइरहँदा अथवा त्यो भिडियोहरू होइन बनाउँदाखेरि पैसा सैसा यताउति सबै तपाईँले हेर्ने भन्ने जस्तो लाग्यो।
हजुर हजुर।
अनि कतिपय कलाकारहरूले अथवा साइन्टिस्टले पैसै पाखाइन भनेर पनि त त्यहाँ गुनासो राखिरहेछन् बाहिर बाहिर, के हो ल यसको यथार्थ राखिदिनु आज।
ए बाबा, यहाँ यो कारण के हो भनेदेखि अब हामी पुराना एक्टर कलाकारहरू भइरहेका हुन्छौँ। अब यहाँ हामीले म पैसा दिँदाखेरि चाहिँ नि सबैलाई सस्पेन्डमा दिने हो मैले, उसले उसको कुरा उसलाई थाहा नहोस्, उसको कुरा उसले थाहा नहोस्, त्यसरी मैले पेमेन्ट गरिरहेको हुन्छु।
ए कोहीलाई थोरै कोहीलाई धेरै
त्यसो होइन, किनभने कसले कति कति क्षमता देखाउँछ नि, क्षमता अनुसारको मैले पारिश्रमिक कदर गरेर मैले दिएकै छु।
पाएकै छैन भने जस्तो लाग्यो।
अब ए बाबा
के हो, पाउनु भएको छ तपाईँले?
पैसा त पाइहालिन्छ नि, अब सबैलाई पाइँदैन भनेपछि।
पाइहालिन्छ अरे ल, कुरो फुस्क्यो है, कुरो फुस्क्यो, के हो?
होइन, सोध्नु न, अब उसले अब कुन हिसाबले भन्यो,
अनि कलाकारमा लगाएपछि त भविष्य बनाइदिनु पर्ने होला त,
सहायक भूमिका निर्वाह दिइसकेँ, अब मेन मेरो भूमिका उसलाई दिएर म अझ माथि जाँदैछु।
जीवन स्तर त प्रगति हुनु पर्यो नि त भने।
पऱ्यो पऱ्यो
तपाईँको सिरियल त 50 लाख करोडले हेरिरहेछ, तर मान्छे जस्ताको तस्तै भयो भने त के मजा आयो त?
हेरिरहेको छ हो।
ल भोलि तपाईँले नै कमाएन भने कमाउने बाटो के छ त्यसरी?
ए बाबा, ए अब यहाँ सुन्नुहोस्, जस्तो बल्छी धुर्वीहरू एउटा साधारण पोसाकमा आएको मान्छे अहिले त्यत्रा त्यत्रा कार चढेर हिँड्ने भइसक्यो भने उसले पहिलेको रूपमा अहिले किन बल्छी धुर्वी आउँछ त बजार बजारमा? कुरा यसरी बुझ्नु न।
अनि अर्काले घोडा चढ्यो भने आफू धुरी चढ्ने,
होइन, आफू कुन धरातलमा थिए त्यो धरातललाई जिन्दगी बिर्सिनु हुँदैन मान्छेले।
तपाईँहरूले नि कमाउनुहुन्छ भन्ने आश छ?
कमाइ नहुने फोकेटा घर मानो खाएर चाहिँ हामी सुटिङ गर्न जान्छौँ होला त, घरको मानो खाएर हामी सुटिङ गर्न जान्छौँ।
होइन, बारी बेचेर ल्या हो कि पैसा?
ए बाबा, बारी बेच्ने अर्कालाई टाँका हान्ने।
खेत बेच्न पर्ला, घर बेच्न पर्ला फेरि पछि।
ए बाबा, किन घर बारी बेच्नु पऱ्यो भने हामी त अलिक कला देखाएको छौँ, हामीलाई अलिक दिनका दिन अफर आएर खेलेर भ्याएको छैन, बार्गेनिङ हुन्छ, कति लिने भन्नुहोस् भन्छन् हामीलाई।
अहिले त्यस्तो भइसक्यो।
अहिले त्यस्तो भइसक्यो, ठुल्ठुलो मुभीमा त अफर आएर खेलिसकेँ, अब अरू कुरा नगरौँ नि, यहाँ पर्दैन दह्रो भएको छ।
हो, प्रगति दह्रो भइसक्यो।
किनभने जुन मान्छेले मेन लक्ष्य लिएर अगाडि बढ्छ, झरी बादल सुख दुःख खपेर जो मान्छे अगाडि बढ्न सक्छ त्यो एक दिन निश्चित गन्तव्यमा पुग्न सफल हुन्छ।
तर साइन्टिस्टको त प्रगति भएन, पहिला नि हिँड्थ्यो अहिले नि हिँड्छन्।
ए बाबा, ऊ चाहिँ नि,
बाइक त चढ्न पर्ने नि त, बाइक त चढ्न पर्ने। मेरो भिडियो लाख 3टा मिलियन हान्यो, 4टा मिलियन हान्यो भने रातभरि नसुती नाचेर बस्छन्। तर छैन त, बाइक त छैन।
ए बाबा उसले उसको पनि त भित्री योजना होला, म यसो गर्छु, अलिअलि पैसा जमाउँछु, एउटा काठमाडौँमा कलाकार क्षेत्र लाएर एउटा चारन जग्गा किनेर घर बनाउँछु भने उसको योजना होला नि त। त्यसबाट उसले मोटरसाइकल नचढाइ हुनसक्छ त, उसको भित्री पनि बुझ्नु पऱ्यो नि।
खै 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 कलाकारिताको जीवन दुःख लाग्दो हुन्छ, आफूभित्र रोएर बाहिर हँसाउने हो अरूलाई भन्छन्। के हो यसलाई कसरी बुझाउनुहुन्छ?
ए बाबा, जुन आफ्नो घरको कहानीलाई सुटिङको टाइममा घरमै छोडिदिनु पर्छ। अब सुटिङमा आएपछि म कुन रूपले जाने प्रस्तुत हुने भन्ने कुरो तुरन्त फेल गर्न सक्नु पऱ्यो नि, त्यो हो तरिका।
त्यो त हो, तर भित्रभित्र आफू रुन्छन् भन्छन्, बाहिर मात्र हाँसो खुसी भन्छन्।
ए बाबा, अब त्यो भन्नेले के भन्छ कसो गर्छ भन्ने कुरा पछि लाग्यो भने त यो कलाकार क्षेत्रमा नलाए पनि हुन्छ, नलाए पनि हुन्छ।
हो, अब कलाकारिताको हिसाबमा त तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्दै जानु भएको छ। शुभकामना तपाईँहरूलाई, अझ राम्रो राम्रो जनताहरूले नागरिकहरूले मन पराउने बनाउँदै जानुहोला।
हजुर हजुर हजुर।
यति बेला हामी कुराकानी गर्न लागेको चाहिँ बालेन शाह चिन्नुहुन्छ तपाईँले?
बालेन शाह काठमाडौँ जिल्लाको मेयरलाई कसले नचिन्ने होला भने विश्वले चिन्छ, विश्वले चिन्छ बालेन शाहलाई।
विश्वले चिन्छ
के भने बालेन शाहलाई नचिन्ने नामै काफी छ।
हो, साइन्टिस्टले चिन्नु भएन?
मैले चिनेको छु, तर मैले भन्दा सरले बढी चिन्नु भएको छ होइन, उहाँ त धेरै।
चिने बालेन हो।
म त यो बालेन शाहको एरियाको मान्छे हो, मैले किन नचिन्नु भने?
तपाईँ बालेन शाहको एरियाको घरै नजिक हो,
घरै नजिक भने नि भयो, जिल्ला एउटै हो, एउटा जिल्ला भएपछि वारी पारी हो नि।
हो र? उहाँलाई त चौतर्फी गालीको ऊ आँखा नि त।
ए बाबा, राम्रो काम जसले गर्छ नि त्यो खुट्टा तानी प्रवृत्ति मान्छे बढी हुन्छ के। जसले तपाईँ राम्रो काम गर्नु नि, तपाईँको पछाडि तपाईँलाई पछाडि तान्ने मान्छे धेरै हुन्छन्।
अब स्टन्ट मात्र गरेर फेसबुकमा मात्र लेख्न थाले रे, मैदानमा आएनन् भनेर पनि आरोप लगाएका छिन् फेरि।
ए बाबा, प्रधानमन्त्रीले त आदेश पो दिनु, सिधै गएर बन्दुक बोकेर प्रधानमन्त्री लड्न जान्छ? जान्छ कहिले?
कस्तो कस्तो?
प्रधानमन्त्रीले चाहिँ लडाइँ पऱ्यो भने आदेश पो दिन्छ, आफै बन्दुक बोकेर जान्छ त। अनि बालेन शाह घर घरमा गएर चाहिँ सबैले भन्ने हो त, उसले त आदेश दिने हो,
ए आदेशै दिने हो।
आदेश दिने हो। किन अरूलाई पठाउनु तँ किन आइनस् भन्ने कुरा होइन कि? प्रधान सेनापति आफै बन्दुक बोकेर लड्न जान्छ, उसले आदेश दिने हो, उसको कमान्ड चल्छ, त्यो हो नि।
तपाईँ बालेन शाहको के हो?
बालेन शाहको अब हाम्रो एरियाको एउटा चाहिँ नि मेयरजी हुनुहुन्छ, उहाँलाई नमस्कार भन्न पनि चाहन्छु दर्शकहरू अगाडि।
नै हो,
उहाँले काठमाडौँ जिल्लालाई एउटा नमुना जिल्ला बनाएर चाहिँ अगाडि बढाउँदै देशका विभिन्न जिल्ला पनि मेरै यो काठमाडौँ जिल्ला जस्तै होस् भनेर उहाँले अरू मेयरहरूलाई पनि प्रोत्साहन दिनुभएको छ, उहाँले
प्रोत्साहनै दिनुभएको छ।
प्रोत्साहन दिनुभएको छ।
तर एकान्तमा बसेर फिल्डमा आएनन्, बोलेनन् भनेर पनि आरोप लगाएको छ। अब
ए बाबा, मेयर साहब एकान्त बस्ने, प्रचण्डलाई चाहिँ आवेशमा आयो भने उहाँ के के ढिकुरी के अरे त्यो कुरकुरे हो कहाँ भन्छ, के रिसोर्ट भन्छ नि त्यो, मलाई नाम आएन, उहाँ गएर बस्ने, एकवटा त्यो मान्छेको दिमाग क्रिएट गर्न उहाँ गएर बस्ने हो कि दिमागमा अब के गरौँ भन्ने चाहिँ नि जुन हुन्छ नि सोच्नको लागि
ए सोच्नको लागि। ए त्यस्तो पो हो।
दिमाग आइडिया ल्याउनलाई अब कसरी जाने त भने त्यहाँ गएर ढिकुरी भन्छ के ढिकुरी होइन, प्रचण्ड ढिकुरीमा गएर एक रात अस्ति उहाँ कता टाउको फुटायो भने सुन्नु भएको छैन हो, त्यो लडाइँ बेसी हो न।
लडे अरे
त्यस्तो एकान्तमा गएर चाहिँ एउटा दिमागलाई फ्रेस गरेर सही सही दिशा निकाल्नलाई एकान्त बस्ने। बालेन शाह पनि अहिले सही निर्णय निकाल्नलाई एकान्तमा बस्नुभएको लाग्छ मलाई, त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ। फेरि फेसबुकमा आएर स्ट्याटस जे पाए त्यही लेख्ने भनेर पनि आरोप छ।
ए बाबा, स्ट्याटस हामी पनि लेखिदिन्छौँ, हाम्रो गाउँघर खबर.com हेर्नु होला, चतुरेले बबाल अभिनय गरेछ भनेर मै हालिदिन्छु नि। स्ट्याटसले लेख्ने कुरो कुन ठुलो हो र, कुन ठुलो?
सिंहदरबार चलाउँछु भन्ने नि लेखे,
ए सिंहदरबार लेखिदिएँ टुक्चा पुरा हो, त्यो त आवेश बोलेको आवेश।
टुकुचामा गाड्छु पनि लेखे।
अब आफ्नो कर्मचारी तलब खान नपाएपछि तपाईँसँग मैले काम गरेँ, तपाईँले मलाई ज्याला दिनु भने म आवेश आउँछु आउन्न, तपाईँलाई जहाँ भेटे छप्काइदिन्छु भन्नु पर्ने अवस्था आउँछु मैले। के भन्नु तपाईँले? ओहो ल होइन भन्नु न, काम गरेपछि ज्याला दिनुपर्छ पर्दैन हो।
पर्यो।
अनि भने अब उसको हिसाबमा चाहिँ नि तलब नआउने, अन्त अन्तमा त केन्द्रबाट बाँधेपछि अनि मेयरलाई टाउको दुख्दैन? बालेन शाहको ठाउँ मै भइदिए पनि टुक्चा मात्रै होइन, म त बागमतीमा गएर गाडी दिन्थेँ भन्थेँ म त, बागमतीमै के को टुक्चा मात्रै
त्यति धेरै आक्रोश तपाईँलाई।
हो, रियल कुरा हो।
त्यसो बालेनले गरेको कार्य सबै मनपर्छ,
बालेनले जे गरेको छ नि अहिले नेपालमा बालेन शाह जस्तो मान्छे 4-5 जना हुने भने नेपाल अहिले स्वर्गै बन्छ, स्वर्गै स्वर्गै बन्छ।
स्वर्गै भन्छ। तपाईँलाई विश्वास छ?
मलाई पनि विश्वास छ, एकदम 100% छ।
छ है? हो।
तर ती पार्टीगत गएका जति पनि मेयर छन् नि, तिनीहरूले चाहिँ अलिकति बाधा गरिरहेका छन् सर।
तर के बाधा छ अरे त?
पार्टीगत हो, मैले भने जो पार्टीको चाहिँ मेयरले बाधागत गरेका छन्, जो स्वतन्त्र बालेन शाह त स्वतन्त्र अरू कुनै पार्टीमा छ त बालेन शाह?
छैन, छैन।
ऊ स्वतन्त्र हो नि, हर्क सामाङ स्वतन्त्र होइन हो। हर्क सामाङ र बालेन शाहको एरियामा किन राम्रो विकास हुन्छ भन्ने कारण स्वतन्त्र भएर हो। जहाँ त्यहाँ राजनीति हस्तक्षेप हुनु हुँदैन। यो मेरो एमाले काङ्ग्रेसको राम्रा पार्टी र गुटबन्दी हुनुहुन्न विकास हुनको लागि,
मिठो आयो।
त्यो हो नि।
अनि अब बालेन शाह जापानमा जाने भन्ने पनि कुरो आइरह, के भन्न चाहनुहुन्छ त त्यसो भए?
बालेन शाह जापान जानु त झन् राम्रो, किनभने उहाँले त्यहाँको चाहिँ मेन मेन त्यहाँको चाहिँ राम्रो राम्रो पाठहरू सिकेर आएर नेपालमा विकास गर्नको लागि उहाँ जान लाउनु भएको, त्यो त एकदम सल्युट छ, म सल्युट गर्छु उहाँलाई।
हो,
जानै पर्छ, त्यस्ता चाहिँ विकासशील कन्ट्रीमा जानै पर्छ, त्यहाँको शिक्षा सिकेर नेपालमा उहाँले चाहिँ देखाउन खोज्नुहुन्छ आएर, यो हो हाम्रो नेपालमा यो कमी भएको छ भन्ने कुरो त उहाँले उहाँ सिकेर आउनुहुन्छ नि त।
त्यहाँको विकास हेरेर आएर। त्यसो त तपाईँले अहिले बालेन शाहले तलब खुवाउन नपाएपछि लेखेको भन्दै गर्दा, त्यसो भए तलब बालेनले बाँध्न नसकिसकेपछि सुनिताले अधिकृत सरोज गुरागाईलाई लगेर ताला फोरेर तलब खाने बनाएको त ठिकै होला नि, होइन?
हो। अनि अब बालेन शाह स्वतन्त्र, ए अब तलब त त्यो एमाले मात्रै खुवाउने होइन नि त पनि, सुनिता डोङ्गलले आफ्नो पार्टीको तलब खुवाएको हो त, त्यहाँ सरकारी तलब खुवाएको हो कि त्यो त सरकारी तलब खुवायो नि सुनिताले, मेरो पार्टीको खुवाएको हो त।
यसलाई कसरी बुझ्नु भएको छ? हो, तर सरोज नराखेको भए त फेरि तलब खान नपाउने रहेछन् नि त, बालेनले खुवाउनै नसक्ने रहेछन्।
ए बाबा, बालेनले खुवाउने होइन भने सरकारले खुवाउने, माथि केन्द्रबाट खुवाउने हो।
हो।
बालेनले आफ्नो त्यो नगरपालिका तलब खुवाउने हो त, त्यो माथि केन्द्रबाट आउँछ तलब भन्ने चिज।
तर ऊ तपाईँको बालेनले नराख्ने भनेकै कर्मचारी ल्याइदिने त, त्यसलाई चाहिँ के त्यो ठिक हो कि बेठिक हो?
हो त्यो एकदम बेठिक हो।
बेठिक हो,
किनभने जो मान्छे भ्रष्टाचारी छ, जो मान्छे यो नगरपालिकामा फिट छैन, त्यो मान्छेलाई राख्न हुँदैन भन्ने बालेन शाहको भनाइलाई अहिले सुनिता डङ्गोलबाट चाहिँ त्यो के गुरेगाई हो के ल्याउनु त एकदम गलत हो, एकदमै गलत हो।
गलतै गलत।
किनभने
तर सुनितालाई त ठिक हो भन्न खाने त फेरि बालेनले तलबै खुवाउन सकेको थिएन, सुनिताले गर्दा बालेनको ज्यान बच्यो पनि भनेर भनिरहेको छ।
ए बाबा ए के सुनिताले आफ्नो आफ्नो गोजीको तलब खुवा हो? सुनि कसरी हुन्छ?
तर तलब खाने बाटो त बनाइदियो हो नि त, होइन र?
पार्टीगत हिसाबमा लाएर चाहिँ उसले त्यो बालेन शाहले भने नमान, म हाम्रो नेतृत्वबाट चाहिँ खुवाएको जस्तो गर्छ भने त्यो केन्द्रबाट पावर लगाएको हो त्यो।
हो
सुनिताले आफैले खुवाएको भन्छ नि तपाईँले, त्यो होइन, सरासर झुटो हो त्यो।
होइन, त्यस्तै लाग्छ तपाईँलाई?
लाग्छ हो भने 100% के को लाग्छ?
थाहा जसरी ज्योतिषी जसरी भन्छ त
हो नै हो, अब थाहा पाएकै हो त, अब के भन्ने भने सुनिताले आफ्नो त्यो गोजा पैसा दिएन होइन, आफ्नो बैङ्कबाट लिने गरे होइन, उसले त्यो पार्टीको आदेशलाई परिचालन गर्नको लागि त्यो गुरेगाईलाई ल्याएर राखेको हो।
सुनिताले मात्र गरे होइन।
ल
तर बालेनलाई त मात खुवायो नि त, खुवाइन् नि त।
ए बाबा,
बालेनलाई त एक्लो बनाइदिएको त हो नि त।
हाकिमको नुन खाएपछि नुन सोझो गर्नुपर्छ पर्दैन?
पर्यो,
तपाईँको मैले मेला गएँ भने मैले तपाईँको चित्त बुझ्ने गरी काम गर्नुपर्छ पर्दैन?
मैले भन्यो भने पाटो जोत्न पर्छ, पर्छ
पर्छ पर्दैन? हो। अनि बालेन शाह मेयर हुँदा हुँदै उपमेयरले मेयरको आदेश पालन गर्ने हो कि होइन?
हो।
गर्नुपर्ने हो कि होइन? मेयरको आदेश पालन नगरिकन चाहिँ आफ्नो पार्टी एमाले करोड पार्टी हिसाबले चाहिँ सुनिता डङ्गोल चल्नुहुन्छ। त्यस्तो छवि भएको सुनिता डङ्गोल वा बालेन र सुनिता भएपछि त अब हाम्रो काठमाडौँ त बल्छ भन्ने मान्छे अहिले सुनिता डङ्गोल कति लोमा गएको छ तपाईँलाई थाहा छ?
लोमा गएको।
एकदम लोमा गएको सुनिता डङ्गोल अहिले वा वा भन्ने मान्छे कोही पनि छैन।
तर त्यति बेला भाषण सुनिताले हान्ने गर्दा त ताली बजाउने भिड थियो त।
ए भन्छ भिड त उही एमाले पार्टीको भिड हुन्छ भने त्यो सबै जनता खुसी भएर ए गरे हो र भने एमाले पार्टी ल थुपारे हुन्छ, उसैले सल्लो गरे हो, कुरा त्यो हो।
हो। ल ठिक छ, तपाईँहरूलाई धेरै अब आक्रोशमा ल्याउने नै नबनाऊ, आक्रोश रोक्नु पर्छ सर है।
होइन। त्यो मैले आक्रोश गरेँ तपाईँसँग, तपाईँको प्रश्नको मैले उत्तर सही तरिकाले दिएको हो होइन। किनभने अब काम गर्ने कालो मकै खाने बालु भएको कारणले म कडा हो।
ए काम गर्ने कालो मकै खाने भालु, त्यो भने कस्तो?
बालु त्यो भने म त बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकालाई स्वर्ग बनाउनु खोज्ने बालेन शाह, अनि जसमा चाहिँ उपमेयर सुनिता डङ्गोल भएपछि अनि उफ्रिनु पऱ्यो परेन?
तपाईँहरूलाई रिस उठेको सुनितादेखि त्यसो भए
रिस उठ्ने कुरा गरेपछि गर्नु पऱ्यो परेन भने। ए
हेर्नुहोस् त कस्तो रूप छ, रङ्ग छ, बोली क्या मिठो छ सुनिताको।
बाबा, बोली मिठो त हाम्रो केपी बाले नि कस्तो मजा आएछ।
एउटा नारी हो,
केपीले नि उखान टुक्का कस्तो राम्रोसँग गर्नुहुन्छ है, प्रचण्डले कति राम्रोसँग टुक्का गर्नुहुन्छ होइन, शेरबहादुरले डल्लो धुलो स्वर्ग बनाउँछ भने डल्लो हेर्न जानु त अहिले कस्तो स्वर्ग भएको छ।
एउटा नारी हो, त्यही नारीको कोखबाट हामी जन्मिएको। नारीलाई किन गाली गर्नु भने?
ए अनि पुरुष नभइकन नारी, जो नारीबाट मात्रै जन्मिन्छ, त्यो हामी जन्मिने पुरुष आएको छैन हो।
पुरुषको पनि चाहिन्छ।
थाहा त रहेछ त, कस्तो प्रश्न सोधे त?
तर भन्छन् त सबले नारीबाट जन्मिया भन्छन्, जन्मिन त जन्मिया हो नि त,
नारी त ए बाबा, नारी मात्रै जन्मिलो, एउटा नारी मात्रैले बच्चा जन्माएर देखाऊ त, हामी पनि हेरौँ लौ त कसरी जन्मिँदो रहेछ। नारी पुरुष नमिलिकन बच्चा जन्मिन्छ कहिले?
नारी र पुरुष मिल्दै।
हो, यो कुरा यो हो नि त।
तर पहिला सुरुमा चाहिँ यो पहिला सुरुमा चाहिँ नारी र पुरुष कसरी बन्यो होला कि
अब यो भगवान पाला एक आदेशमा के थियो कि हाम्रो बाउबाजेलाई थाहा नभएको हामीलाई कहाँ थाहा हुन्छ भने?
त्यो चाहिँ थाहा छैन, एउटा छैन।
त्यो कहाँ थाहा हुन्छ? तपाईँ माथिबाट आउनुभयो कि म धरतीबाट आएँ, तपाईँलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ?
अहिले त थाहा छ, हामी धरतीमै आयौँ।
अहिले त हामी धरतीमा ए बाबा त्यो बर्माजीको पाला सृष्टि भन्ने किंवदन्ती छ, त्यो कुरामा नजाउँ।
पहिला सुरुमा चाहिँ
अब अर्को प्रश्न सोध्नु न, के सोध्ने हो सोध्नु यहाँ, म प्रश्नको उत्तर दिनु म तयार छु ल भन्छु। के सोध्नु लाग्यो? ल
अब
अब यतातिर जाउँ, यता यता जाउँ, यता जाउँ है।
ल उतैतिर जाउँछु ल ल ल।
मलाई त एकदम आनन्द आयो कि तपाईँहरूको गफ सुनेर।
हो, मलाई चित्त नबुझेको कुरा त मलाई झोझरिहाल्छ भने फेटका फेट दिने हो।
फ्याटकी फ्याट भन्ने चित्त राम्रो होइन। मलाई त यहाँ बसेर कुरा गर्ने सोध्न ऊ डर लागिरह।
डर लाग्ने मान्छे हो, मेरो त बोली ठुलो मात्रै हातपात हुने कुरो होइन।
तपाईँ हातमा त जाँदैन नि।
हातपात म तपाईँ जतिसुकै मलाई रिस उठाउनुहोस्, म ठुलो छोरी छ भने कराउँछु।
ए होइन, तपाईँ तात्या देखेर मलाई उता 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 पर गएर सोधौँ कि जस्तो लागिरह।
ए होइन, त्यो त तपाईँ डराउनु पर्दैन, यहीँ बसै हुन्छ।
तपाईँको घर त
मेरो घर यहीँ हाम्रो नागार्जुन नगरपालिकै हो, घर काठमाडौँ, म काठमाडौँवासी
ए घर यतै काठमाडौँ नै हो?
उहाँ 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 चाहिँ छिमेकी, बालेन शाहको छिमेकी हुनुहुन्छ उहाँ।
नै हो। जिल्ला एउटै हो, नगरपालिका मात्रै फरक हो।
छिमेकी।
उहाँको महानगरपालिका, मेरो नगरपालिका काठमाडौँ नै हो।
जोस काठमाडौँ नै। गाउँघर छैन, गाउँघरमा जन्मिएको छैन होइन?
गाउँघर छैन। गाउँघर भने काठमाडौँ त अब अहिले पो विकास भयो त, न त पहिला त गाउँ नै हो नि।
ए यस्तो हाम्रो त नुवाकोट, पाल्पा, उता रुकुम सल्यानबाट आएको भने जस्तो होइन तपाईँ।
होइन, म त हाम्रो बाउबाजे 3 पुस्तेदेखिको यहीँको हो क्या, स्थानीय बासिन्दा भनौँ न, बासिन्दा।
ए दुःख लाग्दैन कहिलेकाहीँ गाउँघर नभएर यहीँ काठमाडौँमा जन्मिँदा भनेर?
ए बाबा, मान्छेमा काठमाडौँ एउटा घर भए स्वर पुथी भन्ने छ बाहिरको, हामी त काठमाडौँ जमिया त हामी त गर्व छाती ठोक्छौँ हामी त, के भन्दा नि। ओहो, गर्वै छ, राजधानी जस्तो ठाउँ जन्मियौँ हामीले।
गर्वै छ।
ऊ बेला हाम्रो निधारमा सिरी लेखाएको छ जस्तो लाग्यो हामीलाई यहाँ अहिले।
तर अहिले त तपाईँहरूको जग्गा जमिन त सबै भुसुकै सिद्धियो नि, जिरो, केही पनि छैन। तपाईँहरूले त खानु पनि पाउँदैन, हाम्रो बाहिर बाहिरबाट ल्याइदिएन भने
के हाम्रो काठमाडौँको बाहिरको ल्याएर खुवाइदिए पालिएको छ त, बाहिरको पालियो हामीलाई।
बाहिरबाट ल्याएर त पाल्या भने। तपाईँको घरमा तरकारी फल्छ, धान फल्छ,
मकै धान पनि फल्छ, तरकारी फल्छ, दुनियाँ हुन्छ मकै, किन हुँदैन?
कति रोपनी छ जग्गा त्यहाँ?
मेरो अहिलेको हिसाबमा मेरो करिब 9 रोपनी चान्स हुन्छ।
अझ बाँचे खा त्यति,
9 रोपनी। ए बाबा, दाजुभाइ खलो भाग लाएर 9 रोपनी अझै मेरो नाममा छ, अझै छ, अझै छ मेरो।
अझ बाँचे खा त्यति, अझै छ।
हेर्न जाने हो, क्यामेरा अगाडि बोलिरहेको छु, तपाईँ भोलि आउनु, म लालपुर्जा देखाइसक्नु क्षमता भए मान्छे के भन्छ नि?
झुटो नबोल्नु है, सत्य तथ्य बोल्नु, हामी मिडियामा छौँ।
सुन्नुहोस्, कलाकारिता लाइनमा आउने मान्छे भनेको सानतिनो मान्छे कलाकारिता लाइनमा छिर्दैन, यो कुरो नि तपाईँले बुझिराख्नु न।
9 रोपनी छ।
9 रोपनी छ।
आमामामा,
त्यहाँ माथि काठमाडौँ जिल्लाको मान्छे म, अब के म छ भने म फुर्ती लाउने मान्छे होइन फेरि।
तपाईँको त होला कतिको त चार आनेको घर त छ नि। अनि उनीहरूले त न खाने ठाउँ तरकारी फल्ने ठाउँ छ, न धान फल्ने ठाउँ छ।
ए बाबा, ए चाराने हुन्छ नि, अब केही पऱ्यो बेच्दै खाँदै गरे चाराने होइन, भोलि जिरो पनि हुन्छ नि।
अनि यो सिद्धिँदा यो सहरभन्दा दुःख लाग्दैन तपाईँलाई कहिले काहीँ?
सर
धान चामल तरकारी फल्ने ठाउँ मास्यो, हाम्रो ठाउँ सिद्धियो भन्दै गर्दा भोलि भाडामा बस्दैन कोही नै आएनन् भने त तपाईँहरूको यो ठाउँ त मूर्ति देउता मूर्ति जस्तो मसान घाट जस्तो हुन्छ नि त।
ए बाबा, यहाँ यो त तपाईँले कल्पना नगरे, काठमाडौँमा भाडा नपाउने होइन कि बरु भाडा नपाउने बेला आउँछ। के भन्दा तपाईँले भाडा बस्ने ठाउँ नपाउने बेला आउँछ काठमाडौँमा।
गाउँ गाउँमा राज्यले विकास गर्थ्यो भने त तपाईँको मान्छे आउँदैन नि त। स्कुल पढ्ने ठाउँदेखि लिएर रोजगार पाउने ठाउँ यताउति गर्थ्यो भने
अब त्यो सबनाका लड्डु घिउसँग खाने भने जस्तो कुरा चाहिँ नगर्नु मेरो अगाडि पनि
यो राजधानीवासीहरूले जाल खेले हो कि गाउँमा चाहिँ विकासै नगरिदिने, अनि मान्छे यतै आइरहन्छन्, भाडा खाने ऊ खाने घर ठुल्ठुला बनाउने गर्ने भन्ने मात्र हो के हो?
होइन। यसो छ, बाहिरको मान्छेलाई काठमाडौँमा एउटा घर भएदेखि म त स्वर्ग पुगे जस्तो फिल हुन्छ क्या बाहिरका मान्छेलाई।
तर तपाईँहरूलाई हुँदैन,
अब हामी यहाँ नाइटै यहीँ झरेको मान्छेलाई हामीलाई के कुन काठमाडौँ, हामी जहाँ गए पनि हामी सम्म न हाम्रो जन्मै यहीँ हो भने काठमाडौँमा नाइट झऱ्यो भने हाम्रो नाभि काठमाडौँ जिल्ला झरे हो कि।
नाइटै झऱ्यो भन्नाले। ए
अब बुझ्नु यस्तो पत्रकार भएर यस्तो कुरा मैले सिकाउनु नपर्ने हो।
ल ठिकै छ। साइन्टिस्टलाई चाहिँ अनि बालेन शाहले गरेको कार्य सब मन पर्यो, के के कार्य मन पर्यो? एउटा दुईटा तिनवटा भन्नुहोस् त।
मलाई एउटा कार्य मन पर्यो भनेको उहाँले भनेको कुरा विकासको कुरा गर्नु।
उहाँले भनेको कुरो नि ठिक छ होइन? बालेनको बारेमा भनेको कुराहरू सबै ठिक छ लाग्यो, राम्रो लाग्यो
ए ल ल हेर्नु न, पहिला कस्तो थियो त्यो उहाँले भनेको कुरा एकदम 100% सही छ।
होइन? उहाँले भनेको कुरो ठिक लाग्यो?
ल हेर्नु होइन,
तपाईँ यत्तिकै हाँस्यो कि बुझेर हाँस्यो? अहिलेदेखि
ए बाबा, सही चित्तबुद्धो कुरा त जो पनि हाँस्छ हो नि।
ल अब मैले दिएको कुरा हेर्नु सर, हिजो बाटोमा हामी सडकमा हिँड्न नसक्ने अवस्था थियो जम्मै होइन।
ल चित्त बुझ्यो कि बुझेन?
यो अहिले त एकीकृत सबैको जुन अहिले भएछ नि, एकीकृत भनौँ अब व्यवसाय गर्नलाई चाहिँ यसरी बाटो बाटोमा गर्न हुँदैन, एउटा राम्रो इज्जत तरिकाले गर्नुपर्छ होइन।
के
इज्जतदार तरिकाले पसल ससल सटर सटर गरेर गर्ने पाएका छन्। अब त्यसले गर्दा त्यो व्यवसाय अहिले माथि पनि गएको छ। अब जो पाए त्यसले रोडमा बसिदिएको छ, फालिदिएको छ, यत्रो गन्जगोल भत्रगोल हेर्दै कस्तो सिटी हो काठमाडौँ सिटी नै होइन जस्तो भएको थियो।
अब अहिले बालेन सिटी भन्ने कसो नाम रहेको छ अहिले?
अहिले देख्नुभयो तपाईँले। अनि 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 त्यसपछि गएर त्यो हेर्नु
बालेन सिटी।
त्यस्तो राख्न पाउँछ त?
ए बाबा,
तपाईँ त्यसमै मक्ख पर्नुहुन्छ फेरि।
जसले राम्रो गर्छ राम्रो काम गर्ने मख पर्छ पर्दैन।
बालेनको पुलिस, बालेनको सहर, बालेनले यसो गर्यो, बालेनको डोजर, यस्तो नाम नि ठिक छ
अब केपीले उहाँको सोरुमको उद्घाटन गरिदियो, अब केपी सोरुम भनिदिन्छ त्यसलाई, केपी सोरुम भन्ने त्यो तपाईँलाई ठिक छ?
हो? अनि त्यही भएर बालेन सिटी भन्नु ठिक छ त भने?
हो, बालेनले बनायो, जसले बनायो उसो जसो नि पाइन्छ। हेर्नुहोस्, राम्रो काम गर्ने सपोर्ट गर्नुपर्छ पर्दैन।
Balen city, Balen dozer, Balen police भन्न पाए त भने, राज्यको होइन भने।
हो, बालेन पुलिस भनेको कुरो त्यो नगरपालिका पुलिसको कुरो बेग्लै हो है।
महानगरपालिका बालेन सिटी भनेर हुन्छ त कि नामै त्यो सबै राख्न पर्यो, भोलि सच्याउनु पर्यो त?
बालेन सर, बालेनले बनाएको सरलाई बालेन सर नामको नामाकरण गरे कसको पाला विकास भयो भन्दा त के उसमा मनमोहनको पाला विकास भयो भने त, गिरिजा पाला विकास भने बालेन पाला विकास भयो त कसले कसको पाला भन्ने त? अनि तपाईँको वडा हो
पहिला चाहिँ विकासै थिएन, बालेन आएर यो सबै बालेन आएर गाडीहरू आएको हो, बालेन आएर पिच हुने सिस्टम बन्यो हो,
हो। अनि कलङ्कीबाट अनि त्यो चक्रपथको दायाँ बायाँ वृक्षारोपण
बालेन आएर त्यो ग्राभल बस्ने बन्यो हो।
बालेनले आदेश दिएर उसो मात्र त बन्ने हो भने कस्तो कुरा नभए तपाईँले? बालेनले आफै गरेर बिरुवा रोपिदिने हो र आफै पिच गरिदिने हो र बालेनले? उसो आदेश चल्छ भने होइन मैले।
बालेन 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 मात्र तपाईँहरू जतिखेर नि होइन।
होइन, उहाँ स्वच्छ छविको नेता, भ्रष्टाचार नगर्ने होइन। अब 3 लाख रुपियाँ मैले एउटा नक्सा कोरेर खान्छु भन्ने मान्छेले अब त्यो भएको कारणले गर्दाखेरि उहाँलाई पैसाको कुनै लोभ छैन।
उहाँ सम्पन्न परिवारको आफै इन्जिनियर मान्छे, उहाँको अथाह सम्पत्ति भएको मान्छे आफै, उहाँलाई सम्पत्ति लोभै छैन।
अनि सुनिता नि त यहीँको मान्छे हो भने उहाँलाई चाहिँ के नपुग्दो छ? एमालेको केन्द्रीय सदस्य के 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 भन्नु लाग्यो अब के अरे उपमेयर हो उहाँ नि,
ए बाबा सुनिता त अब उपमेयरबाट अहिले उपमेयरमा देखाउने, भोलि फेरि मेयरमा लडाउने, मेयरमा लडेपछि फेरि उहाँ जिल्लामा लडाउने हिसाबले त त्यो पार्टी गर्नु भएको नि त सुनितालाई त।
एमालेमा उहाँ आबद्ध हुनुहुन्छ
बालेनले पार्टी गर्नु भएको छ?
छैन। अनि 273वटा मुद्दा लागिसक्यो अरे बालेनलाई।
तपाईँ भन्नु न। मुद्दा त हजारौँ लाग्छ हेर्नु, त्यो मुद्दा पर्छ टर्छ, केही बाल छैन त्यो मतलब।
कुन बेला रवि लामिछानेलाई जस्तै पनि हुन सक्ला भनेर नि गेस गरिराखन्।
यदि जसले राम्रो काम गर्छ नि, राम्रो काम गर्ने खुट्टा तान्ने मान्छे बढी हुन्छ, दुश्मन बढी हुन्छ। जसले चाहिँ फटा जालीसँग जो मिल्छ उसको टिकाउ बढी हुन्छ। मैले बुझेँ यति मात्रै हो, त्यति मात्रै हो।
त्यति हो। ल
सत्य काम गर्नुपर्छ, सत्यको जित एक दिन अवश्य हुन्छ। यो घुसखोरी, भ्रष्टाचारी, यो छलकपटीवालालाई उपरवालाले पनि दण्ड दिन्छ।
ल, कार्यक्रममा सहभागी हुनुभयो, समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। जनता नागरिकहरूले कमेन्ट गर्नेछन्, प्रतिक्रिया दिनेछन् हाम्रो दर्शकहरूले, तपाईँको विचार उहाँको विचार ठिक छ या छैन भनेर।
हजुर, अब यो त उहाँ दर्शकहरूले चाहिँ नि मूल्याङ्कन गर्ने कुरा हो। हजुरले पनि हामीलाई हजुरको चाहिँ हजुर
ल ल, अन्त्यमा मैले सोध्न बिर्सेको, तपाईँहरूलाई भन्न मन लाग्ने केही कुराहरू छन् भने ल राखिदिनु होला। ल।
अब सर्वप्रथम हजुरहरूले पनि हाम्रो दुई शब्द चाहिँ हजुरहरूको मिडियामा बोल्न पाउँदा हजुरलाई पनि मेरो तर्फबाट नमस्कार। सर्वप्रथम उहाँ हजुरहरूको यो मिडियामा आएर हामीले दुई शब्द बोल्न पाउँदा म पनि हजुरहरूलाई पनि नमस्कार भन्न चाहन्छु र आम दर्शकलाई पनि हामीले यो अहिले अब यो बालेन सिटी, बालेन सहर भन्ने कुरामा जुन बालेन शाह जस्तो एउटा स्वतन्त्र उम्मेदवार उठेर कुनै पार्टी रहित भएर चाहिँ हाम्रो यो काठमाडौँ जिल्लामा एकदम विकास गर्नुभएको छ। उहाँको विकासलाई म पनि सल्युट गर्छु र आम जनताले पनि सल्युट गर्छ भन्ने कुरो म विश्वास दिलाउन चाहन्छु। र हाम्रो यो गाउँघर खबर .com चाहिँ नि हामीलाई धेरै पत्रकारहरूले हाम्रो इन्टरभ्यू लिनको लागि हामीलाई समय माग्नु हुँदै हजुरले पनि आज समय माग्नु भएको छ र हामीले शब्द राख्न पायौँ, त्यसमा पनि धन्यवाद। र हाम्रो गाउँघर खबर .com पनि सम्पूर्ण चाहिँ नि दर्शकहरूले हेरिदिनु होला, माया गरिदिनु होला र कमी कमजोरी छ भने पनि औँलाइदिनु होला, ताकि त्यो कमजोरीबाट हामी अझ माथि पुग्न सकौँ भनेर हजुरहरूसँग बिन्ती बिसाउन चाहन्छु।